नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, अहिले स्थानीय निर्वाचनको चर्चा सबैतिर चुलिएको छ। गाउँ गाउँमा पनि स्थानीय निर्वाचन आउँदैछ भनेर एक खालको माहौल बनिरहेको छ भने यता केन्द्रमा पनि सरकारवाला सबै निकायहरू अब स्थानीय निर्वाचनको तयारीमा जुटेका छन्। निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गरिसकेको छ। त्यसो त मुख्य राजनीतिक दलहरू अब जो सत्तारूढ दलहरू छन् ती सत्तारूढ दलहरू निर्वाचनलाई कसरी स्वच्छ, निष्पक्ष, धाँधली रहित अथवा भनौँ तोकेकै मितिमा निर्वाचन कसरी गराउने भनेर दलहरू जुटिरहेका छन्, मुख्य दलहरू जुटिरहेका छन्। र अब कुरा आयो असन्तुष्ट भनेका आन्दोलनरत मधेस केन्द्रित दलहरूको पनि मुद्दाहरूलाई पनि सम्बोधन गर्ने भनेर पनि गृह कार्यहरू भइरहेको देखिरहेको छ र यो बिचमा पनि केही मध्यमार्गी उपायहरू पनि अपनाउन सकिन्छ कि भनेर पनि दलहरू लागिरहेका छन्। यही बिचमा आज हामी स्थानीय निर्वाचन र यो निर्वाचनको माहौल कसरी बनाउन सकिन्छ, निर्वाचनको वातावरण कसरी निर्माण गर्न सकिन्छ र अहिले जति पनि असन्तुष्टिहरू रहेका छन् तिनलाई सम्बोधन गरेर अगाडि कसरी बढ्ने लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना पुराना नेता, सांसद एवं केन्द्रीय सदस्य मानबहादुर बिश्बकर्मा। स्वागत छ।
धन्यवाद।
निर्वाचन कतिको लागिरहेछ तपाईँलाई? सरकारले त घोषणा गरिदियो।
मलाई भन्दामा म अहिले 5-7 दिन चाहिँ जिल्लातिर घुमेर आएँ। जिल्लातिर चाहिँ घुमेर आउँदाखेरिमा निर्वाचनका विषयमा अत्यधिक उत्साह छ। मैले देखेको कस्तो भन्दाखेरिमा 54 सालमा स्थानीय चुनाव भयो, त्यतिखेर चाहिँ जुन भनौँ कि एकजना भोटर चाहिँ 16 वर्षको थियो, अहिले चाहिँ 35-36 वर्षको भयो।
हो।
र उसको गुनासो के थियो त भन्दाखेरिमा हामी 35-36 वर्ष हुन्जेलसम्म हामीले चाहिँ स्थानीय चुनावकोमा मतदान गर्न पाएका छैनौँ, यसपटक हामी पाउने भयौँ भनेर चाहिँ त्यो उत्साह युवा वर्गमा मैले अत्यधिक देखेको छु।
तर योभन्दा पहिला भोट हालिसकेका भनौँ न अलिक पाको उमेरका मान्छेहरूमा चाहिँ जति चुनावै आए पनि के पनि होइन भनेर उत्साह घटेको छ कि छैन? त्यस्तो छ कि छैन?
छैन, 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 चुनाव हुनुपर्छ, चुनाव हुनुपर्छ।
नेताहरूको प्रवृत्ति हो।
स्थानीय चुनावले चाहिँ नगराउँदामा धेरै विकृतिहरू आएका छन् र देशलाई चाहिँ भनौँ कि अथवा डेमोक्रेसीलाई अथवा चाहिँ देशको अर्थतन्त्रलाई चाहिँ सही तरिकाबाट परिचालन गर्नका लागि चुनाव अपरिहार्य छ, चुनाव हुनुपर्छ र ढिलै भए पनि सरकारले चाहिँ चुनावको जुन घोषणा गरिराखेको छ त्यो अत्यधिक राम्रो सकारात्मक पक्ष हो भनेर जनताहरू चाहिँ लागिराखेको मैले देखेको छु।
तपाईँले अर्घाखाँची तपाईँको आफ्नो ठाउँको कुरा गर्नुभयो अथवा तपाईँ जहाँ पुग्नुभयो घुम्नुभयो त्यहाँको मान्छेको बुझाइ यस्तो रहेछ भन्नुभयो।
हजुर,
अब फर्केर आउँदाखेरि स्थानीय निर्वाचन त घोषणा भयो होइन?
हजुर,
अब यो निर्वाचन हुनेमा अझै पनि थुप्रै आशंकाहरू मान्छेहरूले भनिरहेछन्। चुनाव त घोषणा गर्यो, चुनाव घोषणा नहुन्जेल घोषणा हुन्छ कि हुँदैन भन्नेमा आशंका, अब घोषणा भएपछि चुनाव गर्न सक्छ कि सक्दैन सरकारले अथवा हुन्छ कि हुँदैन भन्ने आशंका, यसमा पनि विशेष गरेर मधेस केन्द्रित दलको माग एक ठाउँमा छ।
हजुर।
त्यो कारणले गर्दाखेरि अब यो आशंका चाहिँ तपाईँ पुरानो नेता पनि हुनुहुन्छ, किनभने धेरै चुनाव पनि देखिसक्नुभयो, धेरै परिवर्तन पनि देखिसक्नु। अब हेर्दाखेरि चुनाव हुनेमा आशंका राख्न आवश्यक छ कि छैन? अब तपाईँलाई कस्तो लागिरहेछ?
अब मधेसवादी दलहरूका चाहिँ केही मागहरू चाहिँ जायज छन्। जस्तै उदाहरणको लागि म जुन चाहिँ भनौँ कि पुनर्संरचना आयोगले जुन रिपोर्ट दियो, त्यो आयोगले जुन रिपोर्ट दिएको छ त्यो रिपोर्टबाट चाहिँ मधेसीहरू अलिकति चाहिँ उनीहरूमाथि बायसनेस भएको छ अथवा उनीहरूमाथि पक्षपातपूर्ण व्यवहार भएको छ।
स्थानीय तह पुनर्संरचना आयोगले
जस्तै तपाईँलाई उदाहरणको लागि म दिउँ, पहाडको जनसङ्ख्या 25,000 हुँदै गर्दाहरूमा एउटा गाउँपालिका बनाउने चाहिँ थियो भने तराईको जनसङ्ख्या चाहिँ 50,000 बनाएपछि मात्रै बल्ल गाउँपालिका बनाउने भयो।
त्यो प्रस्ताव गरियो होइन,
त्यो प्रस्ताव गरिएको छ। त्यसले गर्दा के भयो त भन्नुहुन्छ भने पहाडमा जति प्रतिनिधि हुन्छन् त्यसको ठ्याक्क आधा चाहिँ प्रतिनिधि चाहिँ तपाईँको तराईमा हुन्छ, जनसङ्ख्या डबल।
जनसङ्ख्या डबल देखियो तर प्रतिनिधिको हिसाबले आधा हुने भयो।
त्यो आधा चाहिँ प्रतिनिधि देखिँदामा चाहिँ त्यसले चाहिँ कहाँनिर गएर असर पार्छ त भन्नुहुन्छ भने हाम्रो संविधानले राष्ट्रिय सभाको निर्वाचनका लागि गाउँपालिकाका प्रमुख र उपप्रमुख र नगरपालिकाका चाहिँ प्रमुख र उपप्रमुखबाट चाहिँ भोट दिने चाहिँ चलन छ। त्यो भोट कलेज अफ इलेक्टोरल भोट हो त्यो। र त्यो हुँदाहरूमा चाहिँ तराईको जनसङ्ख्या त के हो भन्नुहुन्छ भने त्यो भोटरको चाहिँ त्यो ठ्याक्क पहाडको भन्दा आधा हुने भयो। त्यो आधा हुँदै गर्दाहरूमा उनीहरूलाई घाटा कहाँ छ त भन्दा राष्ट्रिय सभाको निर्वाचन गर्दाहरूमा उनको भोट कम हुने भएपछि स्वाभाविक रूपबाट प्रतिनिधित्व कम हुन्छ, होइन?
यो चाहिँ विभेदकारी नै छ होइन त्यो प्रस्ताव त्यसो भए।
त्यो विभेदकारी छ। त्यसो भएकोले सरकारले अहिले चाहिँ दुईवटा काम गरिराखेको छ। एउटा कुरा के गरेको छ त भन्दाखेरिमा त्यो चाहिँ आयोगको चाहिँ रिपोर्टलाई संशोधन गरेर तराईको चाहिँ विशेष गरिकन 2 नम्बर र 5 नम्बर क्षेत्रमा चाहिँ बढाउने भनेर चाहिँ एउटा होमवर्क गरिराखेको छ। त्यो सकारात्मक पक्ष हो, सङ्ख्या बढाउनेतिर गइराखेको छ।
स्थानीय तहको सङ्ख्या बढाउने चाहिँ भनेको छ होइन, कति बढाउने भनेर त्यो जो समूह बनाएको छ नि हाम्रो स्थानीय मन्त्रीज्यूको संयोजकत्वमा, त्यो समूह पनि सत्तारूढ दलहरू पनि अहिले छलफलमा छ भनेको त्यसमा चाहिँ के गर्ने कसो गर्ने अन्यलै छ अझै।
अन्यल छ, तर चाहिँ कुनै निष्कर्षमा चाहिँ पुग्ला र त्यसबाट चाहिँ त्यो सङ्ख्या बढाइसकेपछि तराईवासीहरूको एउटा आवाज चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ सेटिस्फाइड हुन्छ अथवा त्यो आवाजलाई चाहिँ सरकारले चाहिँ पुरा गर्नेतिर अघि गइरहेको छ। त्यसले गर्दाखेरिमा तराईवासीमा चाहिँ जुन चाहिँ हामीमाथि अन्याय भएको छ, यो आयोगले चाहिँ हामीमाथि बायस गरेर चाहिँ पक्षपातपूर्ण तरिकाले रिपोर्ट लिएको छ भन्ने त्यो कुरा हट्न सक्छ। दोस्रो कुरा के त भन्दाखेरिमा चाहिँ संविधान संशोधनको एक मूल बुँदा पनि हो।
हो।
त्यो के त भन्दाखेरिमा राष्ट्रिय सभामा उनीहरूको जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुनुपर्छ भनेर चाहिँ उनले जुन माग राखेका छन्, त्यसबाट के हुन्छ त भन्दाखेरिमा चाहिँ यो चाहिँ भोटरहरूको सङ्ख्या बढाउँदा बित्तिकै अथवा गाउँपालिका नगरपालिका यिनीहरूको चाहिँ प्रमुख र उपप्रमुखहरूको सङ्ख्या बढाउँदा बित्तिकै राष्ट्रिय सभामा पनि उनीहरूको चाहिँ के छ भन्दाखेरिमा जनसङ्ख्या अथवा चाहिँ प्रतिनिधित्व बढ्ने अवसर आउँछ। यी दुईटा कुराले दुईटै कुरामा सरकार अगाडि बढिराखेको छ है। एउटा चाहिँ आयोगका विषयमा त उसले चाहिँ जिम्मेवारी दिएर र केही दिनभित्रै अब चाहिँ सायद एक दुई दिन दुई तिन दिन थपियो छ, त्यसपछि आउँछ त्यो होला। त्यसपछि गएर अब संविधान पनि चाहिँ गएर राष्ट्रिय सभालाई चाहिँ ध्यानमा राखेर स्थानीय तहको चाहिँ प्रतिनिधित्वलाई चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा सामेल नगराउनेतिर है, राष्ट्रिय सभाको चाहिँ चुनावमा चाहिँ स्थानीय तहको प्रतिनिधित्व नगराउने हो भने त उनलाई चाहिँ समस्या पर्दैन हो। यी दुईटा कुरामा सरकार अगाडि गएको छ, हाम्रो पार्टी पनि प्रतिनिधित्व गरेर त्यसलाई कमिटमेन्टका साथ अगाडि बढिराखेको छ।
यो बिचमा नि मधेस केन्द्रित दलकै कुराहरूको विषयमा कुरा गर्दाखेरि उनीहरूका थुप्रै बुँदामध्ये राष्ट्रिय सभाको प्रतिनिधित्व बुँदालाई सम्बोधन हुने गरेर एउटा विषय तपाईँले अहिले उठाउनु भयो होइन। त्यो बाहेकका बुँदाहरू छन् नि, ती बाहेकका बुँदाहरू जो मधेस केन्द्रित दलहरूले निरन्तर भनिरहेछन्, पहिला संशोधन अनि मात्रै निर्वाचन, पूर्व शर्तको रूपमा संविधान संशोधन उनीहरूले लिइरहेछन् र हामीलाई सरसल्लाह नगरिकन हाम्रो माग हाम्रो मुद्दालाई एक ठाउँमा छोडेर अझ भन्ने हो भने सरकार निर्माणको बेला हामीले सघाउँदाखेरि जुन खालको प्रतिबद्धता सरकारले गरेको थियो त्यसलाई पनि मिचेर निर्वाचन घोषणा गरियो, यो हामीलाई मान्य छैन भनेर उनीहरूले भनिरहेछन्। मुख्य यो समस्या अब यसलाई सम्बोधन कसरी गर्ने? तपाईँले अघि भन्नुभएको स्थानीय तहको त्यो प्रतिवेदनको बायसनेस जुन थियो नि त्यसलाई मात्रै सम्बोधन गरेर त अब पुगेन। त्यसो भए अब भनौँ न प्याकेजको कुरा गरेर प्याकेजमा सम्बोधन गर्ने अथवा कसरी गर्ने, यसलाई कसरी मिलाउने, तपाईँले के देख्नुभयो यसको अब मिलाउने बाटो के छ?
होइन, यसमा चाहिँ के हो भन्दाखेरिमा जुन मुख्य रूपबाट दुईटा कुरामा चाहिँ जुन मधेसवादीहरूलाई मर्का परेको थियो, त्यो दुईटा कुराको विषयमा म भने त्यसमा चाहिँ सरकार सकारात्मक छ र देशलाई चाहिँ के हो भन्नुहुन्छ भने 2074 साल माघ 7 गते भित्र यदि चाहिँ हामीले चुनाव गराउन सकेनौँ भने संवैधानिक सङ्कट आउँछ।
हजुर।
संवैधानिक सङ्कटलाई ब्लक गर्नका लागि, रोक्नका लागि चुनाव अपरिहार्य छ। त्यही भएर चाहिँ के हो भन्दाखेरिमा अहिले चाहिँ जुन मधेसवादीहरू चाहिँ देशलाई पनि केन्द्रबिन्दुमा राखेर हो, उहाँका मागहरूप्रति हामी पूर्ण समर्थन छौँ। त्यसको लागि चाहिँ त्यो माग दिनै पर्छ। डेमोक्रेसीमा जनताको मागलाई चाहिँ तपाईँले सम्बोधन गर्नु भएन भने जनता बलियो हुँदैन, डेमोक्रेसी बलियो हुँदैन। त्यही भएर जनतालाई बलियो बनाउनका लागि, डेमोक्रेसीलाई बलियो बनाउनका लागि उनीहरूको मागलाई सम्बोधन गर्नुपर्छ। तर साथै चाहिँ उहाँहरूले पनि के गर्नुपर्छ त भन्दाखेरिमा देशलाई बन्धक बनाउन हुँदैन। निकासका लागि अब चाहिँ हाम्रा चाहिँ प्रारम्भिक जुन चाहिँ भनेको मुख्य मागहरू चाहिँ पुरा हुँदैछन् भने हामी चाहिँ चुनावमा जानुपर्छ भन्दा उहाँहरू सकारात्मक हुनुहुनेछ भन्ने चाहिँ मैले आशा पनि लिएको छु र उहाँहरू चुनावमा निश्चित रूपबाट आउनुहुनेछ भन्ने मैले आशा गर्छु।
आशा त लिनु भएको छ, तर उहाँहरूको गतिविधि, उहाँहरूले अहिले बोलिरहनु भएका कुराहरूलाई हेर्दाखेरि उहाँहरूका जो मागहरूको विषयमा बारम्बार दलहरूबिच छलफल भइरहेछ, देख्दाखेरि कस्तो देखियो भने सकारात्मक छौँ, ठिक छ भनेर चाहिँ भन्ने होइन, तर टेबलमा बसेर कुरा गर्दाखेरि एजेन्डागत रूपमै जाँदाखेरि न यताबाट मुख्य दलको तर्फबाट न उनीहरूले पनि एउटा ठोस रूपमा यस्तो गर्नुपर्छ भनेर भन्न सकेको देखियो केही समय अगाडि होइन। अब अहिले उनीहरूले संविधान संशोधनभित्र रहेका 4-5 वटा मुख्य मुद्दा लगायतका मुद्दालाई केन्द्रित राखेर जस्तो सीमाङ्कनको विषय पनि त्यसमा बसेको भनिएको छ। अब यो त फेरि नसक्ने नै माग होला पुरा गर्न
होइन, अब अहिले चाहिँ के हो संविधान संशोधनका विषयमा चाहिँ अब सत्ताधारी पार्टी लगायत चाहिँ केही पार्टी सकारात्मक छन्, तर चाहिँ अहिले चाहिँ देख्दाखेरिमा चाहिँ जुन चाहिँ भनौँ कि अब दुई तिहाई पुग्न आवश्यक पर्छ संविधान संशोधनका लागि। नेकपा एमाले पनि चाहिँ उसका चाहिँ भनौँ कि यो जुन चाहिँ संविधान संशोधन छ राष्ट्रघाती भनेको छ, यो संशोधन राष्ट्रघाती भने जनतालाई अधिकार दिएर राष्ट्रघात कहिले पनि हुँदैन, होइन?
भनेको मधेस केन्द्रीय दलले जो प्रस्तावित गरेका छन् नि संविधान संशोधन, त्यो राष्ट्रघाती छैन कुनै पनि मुद्दामा।
छैन, छैन, कुनै पनि तरिकाबाट छैन। जनतालाई अधिकार दिने भन्ने कुरा हो, त्यसमा चाहिँ डेमोक्रेसी हुनुपर्छ।
यो सीमाङ्कनको विषय पनि राष्ट्रघाती छैन। त्यसो भए
सीमाङ्कनका विषयमा मैले तपाईँलाई के भन्न चाहन्छु भन्दा मैले अर्घाखाँचीको जनताहरूलाई पनि भनेको छु, म अर्घाखाँचीका जनतालाई पनि मैले भनेको थिएँ दुई चारजनासँग, कसरी त भन्नुहुन्छ भने ल अर्घाखाँची म आफ्नो जिल्लामा बस्छु, हाम्रो चाहिँ बुटवल भनेको चाहिँ रूपन्देहीको बुटवल चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ व्यापारिक केन्द्र हो।
तपाईँ अर्घाखाँचीबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, त्यो ढङ्गले पनि तपाईँबाट हो।
यदि चाहिँ त्यहाँले चाहिँ सिमानाले छुट्याइदियो भने के हाम्रो त्यो व्यापारिक केन्द्रसँग हाम्रो सम्बन्ध विच्छेद होला र? हुँदैन। अर्घाखाँचीका मान्छेले आफ्नो चाहिँ घर जग्गा चाहिँ रूपन्देहीमा कपिलवस्तुमा बनाएका छन्, के चाहिँ त्यो सिमाना छुट्टिँदा बित्तिकै त्यो चाहिँ हाम्रा घर र चाहिँ जग्गाहरू सबै चाहिँ सिज हुने हुन् र? हुँदैनन्। अर्घाखाँचीका मान्छेहरूले चाहिँ अथवा तराईका मान्छेहरूले चाहिँ के भने चाहिँ बिहाबारी चाहिँ गरिराखेका छन्, के त्यो सम्बन्ध टुट्ने हो र? त्यसो भएकोले के हो भन्नुहुन्छ भने एउटा सेन्टिमेन्टका रूपमा मैले लिएको छु। यो के हो भन्नुहुन्छ भने देशको समस्या समाधान हुन्छ भने त्यसले चाहिँ के छ भन्दामा त्यसले के हामीहरूलाई चाहिँ के छ भन्दामा त्यो सीमाले गर्दामा हामीहरूलाई कुनै असर पार्छन् भन्नु मलाई लाग्दैन।
हजुर।
देशको समस्या समाधानका लागि त्यो कुरामा हामी सम्झौता गर्न पर्छ, त्यसमा दुई मत छैन।
भनेपछि जसरी अहिले एमाले राष्ट्रघाती छ, संविधान संशोधन हुनै हुँदैन भनेर मधेस केन्द्रीय दलको जुन अगाडि सारेको संविधान संशोधनको प्रस्तावलाई भनिरहेछ भने त्यो राष्ट्रघाती कुनै पनि मुद्दामा छैन, त्यो हुबहु पनि पारित गरिदिन मिल्छ भन्ने तर्क हो तपाईँको?
त्यो म के छ भन्दामा चाहिँ एमाले जुन चाहिँ राष्ट्रघाती भनेर भनेको छ, राष्ट्रघाती छैन। अहिले विशेष गरिकन जुन एमाले चाहिँ गएर चाहिँ राष्ट्रवादको चाहिँ लिएर आएको छ, यति खतरनाक राष्ट्रवाद छ कि तराईका मान्छेलाई र पहाडका मान्छेलाई विभाजन गर्ने राष्ट्रवाद कहीँ राष्ट्रवाद हुन्छ? त्यो भएर के हो त भन्नुहुन्छ भने देशलाई समेट्न सक्ने राष्ट्रवाद हुन्छ।
त्यो भने कस्तो?
तराईको अब हामी चाहिँ जति पनि छौँ, हिमालको, पहाडको, तराईको, हामी सबैले नेपाल हाम्रो हो, नेपाली हामी हौँ भन्ने भावना सिर्जना गर्ने मात्रै पार्टी चाहिँ ले राष्ट्रवाद दिन सक्छ। तराईका मान्छेलाई चाहिँ गएर अधिकारविहीन बनाइदिने त्यो आयोगमा त वास्तवमा चाहिँ एमालेको कन्सपिरेसी भएको हो नि। अनि त्यो आयोगले चाहिँ एमाले चाहिँ केपी ओलीले चाहिँ गठन गरेको आयोगमा त्यो आयोगले केपी ओलीकै विचारलाई चाहिँ अङ्गीकार गरेर गएको छ। त्यसरी चाहिँ गएर चाहिँ एउटा चाहिँ ग्रुपलाई चाहिँ एउटा चाहिँ तराईको एउटा क्षेत्रलाई चाहिँ गएर अधिकारबाट वञ्चित गर्ने चाहिँ राष्ट्रवाद भावना हुन सक्छ। सबैलाई समेटेर सबै चाहिँ नेपालीमा चाहिँ हामी नेपाली हौँ, हामी चाहिँ के छ भने नेपाल हाम्रो भन्ने भावना जसले सिर्जना गर्छ त्यो वास्तविक देशको चाहिँ राष्ट्रवाद चाहिँ त्यो हो। त्यो भएर अहिलेको चाहिँ एमालेको चाहिँ राष्ट्रवाद चाहिँ अत्यधिक खतरनाक छ, विभाजन ल्याउने राष्ट्रवाद छ, त्यो राष्ट्रवादसँग हामी सहमत छैनौँ।
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको प्रश्नमा हामी नेपाली कङ्ग्रेसका नेता मानबहादुर बिश्बकर्मासँग समसामयिक राजनीतिक विषयवस्तुहरूमाथि कुराकानी गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। कार्यक्रममा फेरि पनि स्वागत छ। हाम्रो कुराकानी अगाडि बढाउँ। अब हामीले अघि नै पनि चर्चा गऱ्यौँ, हामीले आगामी माघ 7 भित्र तिनै तहको निर्वाचन पनि गराउनु छ। संविधानको कार्यान्वयन गराउने मूलभूत जिम्मेवारी सरकार, राजनीतिक दल सबैको काँधमा यसै पनि छ।
सबै
अब निर्वाचनको मिति घोषणा पनि भइसकेको छ। मधेस केन्द्रित दल अथवा जो जो असन्तुष्ट छन् उनीहरूलाई पनि सकेसम्म मिलाएर लैजाउँ भनेर सत्तारूढ दलहरू, सरकार, मुख्य दलहरूले पनि गरिरहेछन्। अब एउटै विकल्प के त? तोकेको मितिमा निर्वाचन पनि गराउनलाई, संविधानको ठिक ढङ्गले कार्यान्वयन पनि गराउनलाई अब दलहरूले, मुख्य दलहरूले अहिले चुकिरहेको विषय चाहिँ के हो त?
होइन, अब मुख्य दल त सबै भनौँ कि स्थानीय चुनावको लागि चाहिँ प्रतिबद्ध छन्। खालि चाहिँ एउटा चाहिँ अलिकति चाहिँ समस्या चाहिँ मधेसहरूबाट नै परिराखेको छ है। सबै पार्टी चाहिँ चुनावका लागि स्वागत गरेका छन् र त्यसमा जानका लागि आतुर पनि छन् र चाहिँ आफ्नो चाहिँ भन्नुहुन्छ भने अप्रत्यक्ष रूपबाट चाहिँ गइसकेका छन्। जस्तै हाम्रै पार्टीले पनि चाहिँ के गर्यो त भन्नुहुन्छ भने 75 जिल्लामा 75 जना केन्द्रीय सदस्यलाई खटायो। त्यसमा चाहिँ हाम्रो एउटा एजेन्डा त्यो पनि थियो, स्थानीय चुनावको चाहिँ हाम्रो पोजिसन के छ भन्दा भइराखेको छ।
आन्तरिक रूपमा तयारी भइरहेछ, भित्रभित्र तयारी भइरहेछ।
अब एमाले चाहिँ जुन चाहिँ भनेको जनजागरण कार्यक्रम गरिराखेको छ त्यो पनि त्यही हो। त्यो भएर चाहिँ के छ भने चुनावको माहौल छ, चुनावका लागि सम्पूर्ण पार्टी प्रतिबद्ध पनि छन् र स्वागत गरेका छन् र त्यसमा सक्रिय पनि भएका छन्। त्यसो भएकोले चुनाव गराउनै पर्छ, यसको विकल्प मैले चाहिँ देख्दिनँ। चुनाव गराउन पर्छ र त्यसले चाहिँ मात्रै बल्ल देशको निकास दिन्छ, होइन भने त देश त अहिले त फसिरहेको छ। यो तिनवटा चुनाव नगराउने हो भने यो संविधान चाहिँ के छ भन्नुहुन्छ भने 2074 माघ 7 गतेपछि चाहिँ संवैधानिक सङ्कट आउँछ, यो संविधान फेल हुन्छ, त्यसपछि देश कुन चाहिँ भुमरीमा गएर जाकिने थाहा छैन, होइन?
तर नेताहरूले, शीर्ष नेताहरूले भन्छ नि आकाशै खस्नेवाला त छैन भनेर बेला बेलामा बोल्ने गर्छन्। त्यसमा पनि के छ र, सहमति गरौँला, म्याद थपौला, केही पनि भएको छैन भन्ने तर्कहरू पनि कहिलेकाहीँ गरिरहेको हुन्छन्। त्यसैले गम्भीर विषयहरूलाई पनि गम्भीर ढङ्गले नलिदिने समस्या देखिन्छ नि कहिलेकाहीँ। त्यसले त मुलुकलाई जटिल बनाएर आयो
एकदम तपाईँले भनेको कुरा सही हो। के हो भन्नुहुन्छ भने जुन चाहिँ प्रब्लमहरू आउँदैछन्, जुन समस्या आउँदैछन्, त्यस विषयमा चाहिँ समयमा सक्रिय नहुने, गम्भीर नहुने, त्यसलाई हलुका तरिकाबाट लिने यो चाहिँ देखिएको छ, जसले गर्दामा नयाँ नयाँ चाहिँ समस्याहरू चाहिँ सिर्जना भइरहेका छन्।
हो।
जस्तै तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, म्याद थपौँला, म्याद कुनै पनि तरिकाबाट थप्न हुँदैन।
है। 4 सालको चाहिँ लाइक म्यान्डेट लिएर चाहिँ यो चाहिँ के भन्नुहुन्छ भने संविधान सभाको चुनाव भएको हो। तपाईँको चाहिँ अहिले पनि चाहिँ के छ तपाईँले 3वटै चुनाव गराउन सकिन्छ। अहिले चाहिँ भनेको तपाईँको वैशाखको अन्त्यमा चाहिँ गएर स्थानीय चुनाव गराउने भने कार्तिक मङ्सिरमा गएर दुईवटा चुनाव सँगसँगै गराउन सकिन्छ, त्यो असम्भव छैन, एकदम व्यावहारिक छ, गराउन सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ गएर त्यसलाई अल्टरनेट दिएर र विकल्प दिएर र म्याद थपौँला भन्नु चाहिँ त्यो देशप्रति गैर जिम्मेवारपूर्ण हो र जसले भने पनि म त्यसलाई स्वागत गर्दिनँ। त्यसलाई चाहिँ के छ भने त्यसको म विरोधमा बोल्छु।
र त्यो विषयसँग जोडिएर सरकारकै काम कारबाहीको विषयमा पनि फर्कौँ। अब यो सरकारको मूलभूत जिम्मेवारी त संविधान कार्यान्वयन गर्ने नै भनेर बनिया सरकार हो। अब पुनर्निर्माण अरू अरू विषयहरू पनि त्यसमा मूलभूत रूपमा रहेका थिए। तर यो सरकारको काम कारबाहीको विषयमा नेपाली काग्रेस जो सत्तारूढ दल, मुख्य दल भित्रैबाट पनि थुप्रै असन्तुष्टिहरू बेला बेलामा आउने गरेको छ। तपाईँलाई चित्त बुझिएको छ सरकारले ठिक काम ठिक ढङ्गले गरिरहेछ, ठिक गतिमै गरिरहेछ भन्ने लाग्छ?
अब हामी आफै पनि चाहिँ यो सरकारको चाहिँ सत्तापक्षीय पार्टी हो नेपाली काग्रेस। म पनि चाहिँ त्यो सरकार पक्षीय नै सत्ताधारी पार्टी हुँ, तर चाहिँ मैले अन्तमा जाँदैन।
हो,
सदनकै कुरामा सांसदका हिसाबले सदनकै कुरा तपाईँले गर्दै गर्दाखेरिमा यो सरकारले सदन समेत चलाउन सकेका छैन है, सकिराखेका छैन है।
सकिरहेको छैन, अहिले पनि सकिरहेको छैन।
तपाईँको चाहिँ अब यो महिनामा भन्नुहुन्छ भने चाहिँ 3 दिन मात्रै चाहिँ सदन चल्यो, 10 गते, 11 गते, 12 गते, अब 27 गते चाहिँ भनेपछि यो तरिकाबाट सरकारले चाहिँ के हो त भन्दाखेरिमा सदनलाई बिजनेस दिन नसक्नु सरकारको असफलता हो।
अब 27 गते छ गाडी।
अझै पनि चाहिँ निर्वाचन आयोगले चाहिँ आफ्ना चाहिँ के के राजनीतिक दलका चाहिँ भनौँ कि विधेयक मागिराखेको छ, कम्तीमा चाहिँ यो चाहिँ त्यो कुरामा त कुनै चाहिँ भनौँ कि मतभिन्नता त छैन नि, त्योमा त कुनै
त्यसमा जिज्ञासा राख्यो भने बिजनेस नगरी स्थगित गरेको भन्न पनि पछि नपर्ने रहेछन् फेरि, होइन?
त्यसो अब त्यो चाहिँ भनौँ कि चुनावका जुन चाहिँ नियमहरू छन्, कानुनहरू छन्, त्यो लिएर आउनको लागि त कहीँबाट हडल त छैन नि, कहीँ कुनै पार्टीले रोकेको त छैन नि। कम्तीमा तिनीहरूलाई चाहिँ स्मुथली तरिकाबाट लिएर र चुनावलाई चाहिँ सम्पूर्ण निर्वाचन आयोगलाई चाहिँ अधिकार दिने समेतमा पनि यो सरकार असफल भइरहेको छ है।
भने त्यसभन्दा माथि उठेर जनताका समस्याहरू त्यहाँ राख्ने कुरा त कहाँ कहाँ हो, होइन?
कहाँ हो? त्यसो भएकोले के हो भन्नुहुन्छ भने म एउटै उदाहरण के भने म सांसद भएकोले सदनलाई समेत यसले चाहिँ के छ भने बिजनेस दिन सकेको छैन, त्यो भएर सरकार चाहिँ पूर्ण रूपबाट सफल छ भनेर भन्ने ठाउँ छैन। उसका कमजोर पक्ष चाहिँ मैले एउटै मात्रै चाहिँ भने, अब अरू चाहिँ त केन्द्रको कुरा।
खतल्लै जाने भने समय भयो भने धेरै हुन्छ। अनि तपाईँकै पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीज्यूहरूको भनौँ न कार्य प्रगतिहरू चाहिँ कस्तो पाउनुभयो यहाँले? जसरी पर्फर्मेन्स जस्तो दिनु पाउनु पर्ने थियो नि त्यस्तो छ कि त्यसमा पनि कमजोर नै देख्नु भएको छ?
अब मन्त्रीहरूको चाहिँ पर्फर्मेन्सका विषयमा चाहिँ त्यति सन्तोष गर्ने ठाउँ छैन है।
छैन।
जुन तरिकाबाट चाहिँ जान पर्ने हो, जुन तरिकाबाट वास्तवमा चाहिँ हाम्रा पार्टीका मन्त्री
त्यो चाहिँ सुरुमा छनौट गर्ने बेलादेखि नै बिग्रिएको रहेछ कि?
अब छनौट त पार्टीबाट चाहिँ गएर निर्णयबाट गएका छन्, त्यसमाथि मेरो कुनै प्रश्न छैन, कुनै ऊ चाहिँ भनौँ कि असन्तुष्टि छैन। तर चाहिँ जुन तरिकाबाट चाहिँ मन्त्रीहरू चाहिँ सशक्त रूपबाट जान पर्ने हो, प्रभावकारी रूपबाट जान पर्ने हो, त्यो तरिकाबाट नगएको मैले महसुस गरेको छु।
यो चाहिँ के कारणले हुँदो रहेछ? जस्तो पार्टीभित्र पनि थुप्रै असन्तुष्टिहरू आए, केही दिन अगाडि एउटा छुट्टै समूह बसेर पार्टी सभापतिलाई लिखित रूपमा विभिन्न विषयहरू जुन राजदूत नियुक्ति लगायतको विषय त्यहाँ जोडिया रहेछन्, सिफारिसको विषय लगायत, त्यसरी पनि दिनुपर्ने अवस्था पनि सिर्जना भइरहेछ। पार्टीभित्रै चाहिँ के भइरहेछ तपाईँको?
होइन, पार्टीभित्र चाहिँ के हो भन्नुहुन्छ भने अब भनौँ कि पार्टी सभापतिले चाहिँ लिएर चाहिँ भनेको सरकारलाई चाहिँ म आफ्नो नेतृत्व पठाइराख्नु भएको छ पार्टीबाट सरसल्लाह आफ्नै सरमा होइन सरसल्लाहबाट नै गएको छ है।
त्यो चाहिँ आफ्नै स्वरमा पठाइरहनु भएको रहेछ कि? तर अर्को पक्षले भन्छ सरसल्लाह भएको छैन।
अब एउटा चाहिँ पक्ष के छ भन्दाखेरिमा सरसल्लाह भएन भनेर भनिराखेको छ। यी चाहिँ राजनीति उसको कुरा हुन्, अब त्यसलाई चाहिँ मैले सिरियसली लिँदैन, किनभने पार्टी सत्तामा छ। सम्पूर्ण चाहिँ भनौँ कि नाम नेपाली काङ्ग्रेसका सम्पूर्ण नेताहरूको जिम्मेवारी के हो त भन्नुहुन्छ भने सरकारलाई कसरी सफल गर्ने, पार्टीले चाहिँ लिएका स्टेपलाई कसरी सफल पार्ने, त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा जान पर्नेमा अब गएर चाहिँ बाहिर छताछुल्लै गर्नुहुन्छ भने उहाँहरूको चाहिँ अलिकति गैर जिम्मेवारपूर्ण हो जस्तो मलाई लाग्छ।
अब त्यसमा नि जस्तो तपाईँले भन्नुभयो यो त गम्भीर लिन्न मैले भनेर, उहाँहरूले छुट्टै समूह धेरै नै सङ्ख्यामा केन्द्रीय सदस्यहरू छुट्टै भेला राखेर पत्रकारहरूलाई पनि बोलाएर मिडियामा पनि जाने हिसाबले भनौँ न एक किसिमले यस्तो भइरहेछ, हामी लिखित रूपमा नै उहाँलाई ध्यान आकर्षण गराउँदैछौँ भनेर लिखित नै पार्टी सभापतिलाई दिने, राजदूत नियुक्तिमा हाम्रो मान्छे परेनन् भनेर भन्ने अवस्थाहरू सिर्जना हुनु चाहिँ त्यो उहाँहरूको दरिद्रता मात्रै हो कि पार्टी सभापतिले पनि जस्तो खालको लिड गर्न सक्नु पर्थ्यो नि पार्टीले त्यो नगर्नु भएको उहाँको पनि कमजोरी हो?
होइन, अब एउटा कुरा के हो भन्नुहुन्छ भने म केन्द्रीय सदस्य पनि हुँ। मेरो फोरम चाहिँ पार्टीभित्रका कुरा राख्ने चाहिँ ठाउँ केन्द्रीय सदस्य, केन्द्रीय कार्य समिति।
उहाँहरूले पनि त्यही भन्नुभएको छ, केन्द्रीय समितिको बैठक बोलाउनु पर्यो भनेर।
केन्द्रीय कार्य समितिभित्र उहाँहरूले कुरा राख्न पर्छ। अब चाहिँ पार्टीकै विरोधमा चाहिँ गएर बाहिर गएर पत्रकार सम्मेलन गरेर चाहिँ राख्ने कुरा चाहिँ यो वास्तवमा चाहिँ के हो भन्नुहुन्छ भने अलिकति चाहिँ पार्टी सिस्टम, पार्लियामेन्ट्री सिस्टमभित्र मिल्दैन, त्योदेखि बाहिरको कन्सेप्टमा जानुभएको छ।
भन्दा बाहिर हो।
त्यही भएर केन्द्रीय सदस्यको बैठकमा उहाँहरूले आफ्ना कुरा त्यहाँ राख्न पर्छ र त्यहीँबाट जे निष्कर्ष निक्लिन्छ त्यही कुरा लिएर जनता कहाँ जान पर्छ। तर यो अलिकति मिलेको चाहिँ मैले महसुस गरेको छैन।
त्यसको लागि केन्द्रीय समितिको बैठक चाहिँ बरु बोलाउनुपर्छ भन्ने तपाईँको पनि।
ठिक छ, केन्द्रीय समितिको बैठक त बोलाउन पर्छ। चाहिँ अब के गरी चाहिँ मैले सोधेको थिएँ, केन्द्रीय समितिको बैठक कहिले बोलाउनुहुन्छ, के गर्नुहुन्छ भनेर मैले पार्टी सभापतिलाई सोधेको हो। उहाँले के भन्नु भन्दामा हामीले चाहिँ 75 जिल्लामा चाहिँ केन्द्रीय सदस्य खटाएका छौँ, उहाँको रिपोर्ट आउँदा बित्तिकै म बैठक बोलाउँछु भनेर भन्नु हो। किन त्यो बैठक पनि त छलफल त हुनु पर्यो होइन, त्यसका लागि बोलाउँछु भन्नुभएको थियो। अथवा चाहिँ आवश्यक परेछ भने चाहिँ लो एउटा छिटो बैठक बोलाइदियो भनेर रिक्वेस्ट त गर्न सक्छ नि पार्टी सभापतिलाई। भन्दाखेरिमा यो पार्टीलाई एकजुट बनाएर लिएर जाने त जिम्मेवारी सबैको होइन र, होइन? एउटा चाहिँ छुट्टै ग्रुप बाहिर बनाएर र पत्रकार सम्मेलन गरेर बाहिर चाहिँ छताछुल्ले पारेर जाने चाहिँ गैर जिम्मेवारीपूर्ण हो।
हस्, कार्यक्रमको समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय अनि विचारका लागि यहाँलाई धन्यवाद।
र मलाई पनि चाहिँ न्युज 24मा आएर र आफ्ना विचार राख्ने अवसर दिनुभएकोमा न्युज 24 परिवार र तपाईँ गणेश भट्टजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आज छ प्रश्नमा हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता मानबहादुर विश्वकर्मासँग। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।